चिरपरिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू।
कार्यक्रम Celebrity Hour. Celebrity Hour.
Good afternoon, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ कृष्ण। कार्यक्रम सेलिब्रिटी आवरमा हामी प्रत्येक हप्ता एकजना सेलिब्रिटी गेस्टका साथ उपस्थित हुन्छौँ, यहाँलाई थाहै छ। र उहाँसँगको कुराकानीमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि हामीले पोस्ट गरेका छौँ र तपाईँले फोन पनि गर्न सक्नुहुन्छ 5541906मा पहिलो कमर्सियल ब्रेकपछि। र आज हामीसँग हुनुहुन्छ यस महिनाको हट सट गायक अजर जङ्गमजी। स्वागत छ यहाँलाई,
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै नै छु म।
हजुर, हुन त धेरै पटक धेरैवटा कार्यक्रम मार्फत आइराख्नु भएको छ रेडियो कान्तिपुरमा, कस्तो लागिरहेछ एकदम हट सट हुन पाउँदा?
हजुर, रमाइलो लागिरहेछ। अब
हजुर
एउटा कसरी पनि कुनै पनि किसिमले रेकग्नाइज हुनु भनेको that is a good thing for any artist or anybody भनौँ न, होइन? त्यो पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट यतिको मैले यतिको माया पाउनु भनेको that's definitely something.
हजुर
So enjoy गरिरहेको छु। I'm enjoying my time here.
हजुर। पहिलो एल्बम आउँदैछ आकाश मिचिएको सहर, एकदम हेभी छ है टाइटल।
टाइटल एकदम हेभी छ। हजुर हजुर।
हजुर, के हो यो एक्ज्याक्टली?
अब यसलाई चाहिँ अब यस्तो हो, लाइक म कलाकार हुँ, कलाकारले चाहिँ गीत गाउने हो, छोडिदिने हो, अथवा अब एउटा अथरले लेखिदिने हो, छोडिदिने हो। यो चाहिँ मतलब लिसनर अथवा यसको भनौँ न स्टडी जसले गर्नुहुन्छ उहाँले चाहिँ यसलाई आफ्नो किसिमले एनालाइज गर्ने र आफ्नो किसिमले बुझ्ने हो।
Okay
अब मलाई पनि अब यो किसिमको अब भनौँ न एउटा रिडरको हिसाबमा अथवा लिसनरको हिसाबमा मलाई सोध्नुहुन्छ भने चाहिँ म फेरि अर्को किसिमको म अर्थ लाउँछु, होइन?
okay
किनभने यसो आकाश मिचिएको सहर, आकाश छ, आकाश भनेको हामीले चाहिँ यसलाई चाहिँ फ्रिडमको हिसाबले लिन सक्छौँ, something from where we breathe, त्यो किसिमले हुन्छ नि एउटा ब्रिथ गर्ने ठाउँ हेर्न को हिसाबमा त्यहाँ सिम्बलको हिसाबमा लिन सक्छौँ, अथवा anything that is very much wide अनि that is related with freedom, simple telling होइन, लिन सक्छौँ।
okay
मिचिएको भनेको समथिङ is एब्स्ट्रक्टिङ, होइन, कसैले चाहिँ त्यसलाई रोकिरहेछ भनेपछि आकाशलाई रोकिरहेछ, आकाश भनेको फ्रिडमलाई कसैले रोकिरहेछ, केले रोकिरहेछ?
okay.
सहरले। सहर भनेको अब तपाईँले चाहिँ यसलाई चाहिँ अब यसलाई अर्बनिजमलाई पनि लिन सक्छौँ, यो हुन्छ नि, अथवा सहरसँग रिलेटेड चिजहरू के के हुनसक्छ त्यो सिम्बलसँग रिलेटेड त्यो चिजलाई
जसरी जसरी एक्सप्लेन गरे पनि भयो।
आकाश मिचिएको छ।
मैले सोध्न खोजेको चाहिँ आकाश मिचिएको सहर कस्तो एल्बम हो, के हो यो?
यो चाहिँ गजल एल्बम हो।
ओके
एकदम चाँडै आउँदैछौँ, यो बार बार हामी भनि पनि रहेका छौँ, एकदमै चाँडो आउँदैछौँ। अहिले चाहिँ हटसटको लागि यहाँ बसेको हुँदाखेरि चाहिँ अलिकति केही समयमा हामी कुरिरहेका हौँ। ठ्याक्कै हाम्रो
ओके, सो यो वैशाख महिनामै आउँदैछ।
लगभग वैशाख महिनामै आउने हाम्रो प्लान छ।
वैशाख महिना त अब एक हप्ता बाँकी छ होइन?
हामी एकदम एकदम फ्ल्यासली एकैचोटि आइहाल्छौँ।
अर्को आइतबार त अब वैशाख 31 गते चुनाव, त्यसपछि सक्यो जेठ आउँछ।
हजुर, त्यहाँबाट के हुन्छ केही थाहा छैन, तर हामी वैशाखमै आउँछौँ, डेफिनेटली वैशाखमै आउँछौँ हामी।
हजुर, र श्रोताले पक्कै पनि सुनिराख्नु भएको छ, एकदमै धेरै श्रोताले मन पराइराख्नु भएको छ। तपाईँलाई पर्सनली फिडब्याक चाहिँ कस्तो छ यो किन ढाँट्नु? तपाईँले जुन अहिले रेडियो कान्तिपुरमा एक्सक्लुसिभली हामी बजाइरहेको छौँ होइन, त्यो गीतको फिडब्याक चाहिँ कस्तो आइरहेछ?
हजुर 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 हजुर। अलिकति राम्रै छ यो। अलिकति कस्तो खालको छ भने जस्तै I'm not known for composing songs, होइन, र मैले जति गरेँ अरू अरू किसिमको अरू जेनराहरूलाई बढी गरेँ, जस्तै पपमा मैले धेरै गरेको छु, स्लो रकहरू मैले धेरै गरेँ, कम्पोज गरेको छु, होइन, तर गजल पहिलोचोटि हो।
okay
अनि अर्को कुरा कस्तो यो टर्मिनोलोजी त एउटा कुरा, जस्तै यसको हुन्छ नि यो राइमिङको एउटा प्याटर्न र कसरी यसलाई चाहिँ एसोसिएट गर्दै कसरी जोडेर ठ्याक्कै निकाल्ने हुन्छ नि, त्यो एउटा कुराहरू चाहिँ धेरै कुरा फरक हुँदो रहेछ, जस्तै नर्मल सङ्ग्स र गजलमा, होइन, त्यो कुराले गर्दा अलिक कम्प्लिकेसनहरू चाहिँ आयो। तर I'm still learning and this is my first ghazal composition.
Okay.
अब एउटा मलाई चाहिँ त्यो भयो, र बाहिरबाट अब फिडब्याकहरूको हिसाबमा अलिकति नौलो खालको छ भन्ने किसिमको पनि छ। अनि कोही कोहीले चाहिँ अब जस्तै एकदम हाई लेभलको छ अथवा स्वर पनि अलिकति फरक किसिमको आयो है भन्ने किसिमको, जस as a whole good good नै किसिमको एकदम राम्रो फिडब्याक छ।
नर्मली एउटा पहिलो एल्बम निकाल्दासम्म धेरै गायक गायिकालाई श्रोताले नोटिसै गरे आउँदैन, तर तपाईँ त एल्बम निस्किनुभन्दा अगाडि नै धेरै श्रोताले मन पराइसक्नु भएको छ, अवार्डहरू धेरै पाउनु भएको छ होइन?
हजुर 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 हजुर।
कसरी लिनुहुन्छ यो कुराहरूलाई?
I take it normally. अब यसलाई कसरी भन्नु, म यो इलाबोरेट गर्छु। जस्तै कुनै बेला सपना देखेँ होइन, एल्बम निकाल्छु भनेर भन्थेँ। लगभग पहिलोचोटि मिडियामा बोल्दाखेरि नै मैले 5 महिनाभित्रमा निकाल्छु भनेको थिएँ मैले।
कति साल अगाडि?
अब I think maybe 60 61 something त्यस्तै त्यस्तै भनेपछि लगभग 12-13 वर्ष, 13-14 वर्षै भइसक्यो रहेछ।
ओके।
भन्दाखेरि I have taken a lot and lot of time होइन to be in this position. तर कस्तो भने त्यो बिचमा अब एल्बम निकाल्ने डेफिनेटली मेरो कुरा थियो, तर केही न केही कुराले मलाई I was taken back होइन, केही किसिमले चाहिँ मलाई अड्काइरहेको थियो। सायद एउटा सही भन्छ एउटा डिजर्भिङ गीतहरूको कलेक्सन नभए पनि हुनसक्छ, अथवा मेरो एउटा किसिमको प्लानमा ठ्याक्कै सेट नभए पनि हुनसक्छ। अब देर आयो देर से आयो दुरुस्त आयो भन्ने किसिमले म यसलाई लिन म चाहन्छु एकदमै, किनभने मेरो यो अहिलेको एल्बमको मलाई जसले साथ दिनुभएको छ एकदमै एकदम ब्रिलियन्ट मान्छेहरू हुनुहुन्छ, वरिष्ठ होइन, लेजेन्डरी मान्छे, त्यस्तो व्यक्तिहरूसँग सङ्गत गर्न पाएको छु, मेरो लागि सौभाग्यको कुरा हो।
हजुर।
जस्तै लिरिसिस्ट हाम्रो सबै हाम्रो यो गजल सङ्ग्रहको रचनाकार भूपेन्द्र महत सरको हो, यो भूपेन्द्र महत सरको हो।
हजुर।
त्यसै गरी हाम्रोमा सङ्गीतकारहरूमा मेरो बुवा दिपक जङ्गम उहाँ हुनुहुन्छ, हरि लम्साल दाजु एकदम अहिलेको एकदमै पपुलर कम्पोजर होइन। त्यसै गरी हाम्रो किरण कणेल दाजु अहिलेको नेपालको one of the best arranger, but उहाँको कम्पोजिसन पनि रहेको छ, उहाँ राम्रो कम्पोजर हुनुहुन्छ, उहाँको छ, मेरो पनि छ। गर्दाखेरि हामीले कलेक्सन कम्पोजिसन बट लिरिक्स र सिङ्गिङमा चाहिँ हामी सोलो हामी त्यसरी हामी वर्क गरेका छौँ।
ओके। यसमा जम्मा 5वटा 6वटा गीत छ, एउटा बोनस ट्र्याक पनि राख्नु भएको छ है?
हजुर, 5वटा गजलहरू र एउटा चाहिँ हाम्रो पहिलाको, त्यो चाहिँ जिन्दगीले हिसाब माग्छ बोलकै एल्बम थियो, जसमा मैले एउटा पहिलो अपर्च्युनिटी भनौँ यसलाई होइन, यसलाई यसरी भनौँ न, एउटा अपर्च्युनिटीको हिसाबमा मैले गाउन पाएँ।
ओके।
तर सायद त्यो एल्बममा यो गीतले धेरै राम्रो स्थान बनायो, अथवा त्यो गीत गजलले मलाई बनायो यो किसिमले।
ओके।
त्यही भएर चाहिँ अब हामी भूपेन्द्र सर र हामीले चाहिँ सँगै गरेको हुँदाखेरि त्यसलाई पनि एउटा बोनस ट्र्याकको हिसाबमा अहिलेको एल्बममा हामीले इन्क्लुड गरेका हौँ।
हजुर। र अहिले यो महिनाभरि बजिरहेको छ किन ढाँट्नु, यो गीत हामी राख्छौँ र त्यसपछि श्रोताका प्रश्न पनि लिन्छौँ।
हजुर हजुर, हस् भइहाल्छ,
कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायक अजर जङ्गम। निकै ट्यालेन्टेड हुनुहुन्छ, अहिले आफ्नो पहिलो गजल एल्बमका साथ आउँदै हुनुहुन्छ, यही वैशाखमा रिलिज गर्दै हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर। र श्रोता, तपाईँ पनि प्रश्न राख्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा। धेरैले त होइन, केही केही श्रोताले प्रश्न राख्नु भएको छ। तपाईँलाई पनि प्रश्न गर्न मन लाग्छ भने 55 41 906मा फोन गर्न सक्नुहुन्छ। र अहिले उहाँको एउटा गीत अहिले सुनिराख्नु भएको छ, किन ढाँट्नु, हामीले गीत राख्यौँ। यसको बारेमा तपाईँले अब आफ्नो कुनै पनि रियाक्सन दिन चाहनुहुन्छ भने उहाँको फेसबुक पेजमा पनि दिन सक्नुहुन्छ। र रेडियो कान्तिपुरको फेसबुक पेजबाट चाहिँ क्वेसन लिँदैछु। सङ्गीता प्रधान हुनुहुन्छ, तपाईँको साङ्गीतिक यात्राको बारेमा सोध्नु भएको छ होइन, तपाईँको साङ्गीतिक यात्रामा लाग्नु भएको कति भयो भनेर सोध्नु भएको छ, भोजपुरबाट।
हजुर, मेरो चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै सुरु गरेको चाहिँ भएछ लगभग 13-14 वर्ष भएर रहेछ।
13-14 वर्ष भयो है।
अनि 13-14 वर्ष भएको रहेछ।
कसरी सुरु भयो? आफ्नै एउटा कुनै गीत वा कुनै कम्पिटिसनमा गाउनुभएको गीत वा कसरी चाहिँ स्टार्ट भयो?
स्टार्ट त अब मेरो चाहिँ यस्तो भयो, माहौलै अब त्यो किसिमको छ। मेरो साङ्गीतिक माहौलमा हुँदाखेरि चाहिँ त्यो गीत सङ्गीत भन्ने चिज त्यति परको चिजै रहेन मलाई।
साङ्गीतिक भयो।
एकदमै मेरो अब ह्यान्डिली मैले पाएको चिज जस्तो पनि भयो होइन। त्योदेखि बाहेक अब मेरो अब सानै उमेरदेखि अब यो चिजसँग म रिलेटेड भएँ। बुवाले जस्तै बुवाको गीत म सानो हुँदै, म जन्मिनुभन्दा अगाडिबाटै उहाँको एकदम स्टारडमहरू एकदम राम्रो थियो। जस्तै म जन्मिनुभन्दा अगाडि एकदमै चलेको गाजलुती ठुल्ठुला आँखाहरू लगायतका हाम्रो गुलाम अली खाँ साहबको कम्पोजिसनहरू बुवाको हुन् हो होइन।
हजुर
अब एकदमै उहाँ अलरेडी एकदमै हुनुहुन्थ्यो।
हजुर।
अब म सानो हुँदाखेरि म त्यही धुनहरूमै म हुर्केको मान्छे हुँदाखेरि चाहिँ मलाई त्यति नौलो भएन। त्यसै गरी म सानै हुँदा जस्तै म एकदम चाँडो उमेरमै म चाहिँ होस्टेलमा गएँ 6 वर्षको उमेरमा। तर त्यो हुँदाखेरि त्यो त्यति सानो कलिलो उमेरमा मैले स्टेज चढेको मलाई अहिलेसम्म रेकर्ड थाहा छ कि।
ओहो, 6 वर्षमै गाउनुभएको थियो।
हजुर हजुर हजुर, त्यसरी स्टेज चढेको। तर त्यो चाहिँ अब कुनै लर्निङ किसिमले होइन। त्यसै गरेर मैले पछि स्कुलहरू चेन्ज गरेँ। स्कुल चेन्ज गर्दा पनि मैले धेरै गुरुहरू पाएँ। 6 क्लास 6 हुँदा पछाडि चाहिँ बढी म म्युजिकल एक्टिभिटीहरूमा लागेँ, कम्पिटिसनहरू, स्कुल कम्पिटिसन त्यस्तो किसिमको, त्यहाँबाट पनि केही नलेजहरू मेरो थुप्रो गुरुहरूलाई मैले पाएँ होइन। अनि त्यस पछाडि चाहिँ अब चाहिँ आफ्टर एसएलसी चाहिँ मैले चाहिँ होइन अलिक अब स्टडी गर्नुपर्छ म्युजिकमै भन्ने बारेमा चाहिँ मैले इलाहाबादको हुन्छ सङ्गीतको स्टडी त्यहाँबाट मैले खास प्रारम्भिक ज्ञान त्यताबाट गरेँ।
ओके।
अनि पहिलो कम्पिटिसन अब नेसनल वाइड भनेको चाहिँ 60 सालमा रेडियो कान्तिपुरको पहिलाको त्यति बेलाको नम्बर 1 स्टार भन्ने थियो, त्यो ट्यालेन्ट हन्टबाट मैले सुरु गरेँ, जसको म विनर पनि थिएँ।
ओके।
हजुर
यति धेरै म्युजिकल ब्याकग्राउन्ड हुँदा हुँदै पनि त्यति एकदम जति देखिनुपर्ने हो साङ्गीतिक क्षेत्रमा अजर जङ्गम त्यति देखिएको पाइँदैन, किन त?
हजुर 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 हजुर। पाइँदैन, अब पाउँदै हुनुहुन्छ नि त, सबैको दिन आउँदो रहेछ त्यो चाहिँ होइन।
होइन, अब 60 सालदेखि 74 भनेको त 14 वर्ष भयो है।
हो त हो त।
14 वर्षमा तपाईँले 2 दर्जन लगभग गीत गाउनु भएको छ, वर्षमा लगभग एउटा, बल्ल बल्ल। किन यस्तो?
बल्ल होइन, बल्ल दुईवटा भनौँ न, 2 दर्जन भने पछाडि झन्डै हुन्छ।
हजुर, 2 दर्जन। ओके, दुईटा।
ओके, झन्डै झन्डै त्यस्तो हुन्छ।
हजुर।
तर लगभग भन्नुपर्दाखेरि चाहिँ 70 सालसम्म त मेरो रेकर्डमा 4वटा 5वटा मात्रै होला सायद रेकर्डेड।
ओके, त्यसपछि चाहिँ
अब यसमा चाहिँ 2 दर्जन भने पनि अब रिलिज चाहिँ दर्जन जति झन्डै झन्डै छ, अनरिलिज अरूहरू छन्, त्यस्तो त्यो गरेर चाहिँ मैले 2 दर्जन भनेको होइन। अब यस्तो भयो, यो पहिलो त्यस पछाडि चाहिँ 60 साल पछाडि चाहिँ पहिलोचोटि अब के गर्नुपर्छ भन्ने किसिमको एउटा माहौल बन्यो र अपर्च्युनिटी त्यसरी त आएन, अब आफू आफै किसिमले हामी बनायौँ होइन। पहिलो रेकर्ड गर्दा अब त्यो इम्बारेसिङ पनि लाग्छ कहिलेकाहीँ चाहिँ, अब यसो सोच्दाखेरि होइन आफूलाई चित्तै पनि बुझेन त्यति बेला। अब अहिले त्यही गीत मैले अहिले गाउनु परेन, मलाई अहिले पनि बेसुर गाउँछु जस्तो आफूलाई फिल हुने कि कमजोर खालको। त्यो पहिलो ट्राईमा चाहिँ अलिकति डर पनि हुँदो रहेछ। अनि त्यति बेला पछाडिको रेकर्डहरू त्यो पहिलो त मलाई त्यति चित्त बुझेन, तर पछाडि ग्रेजुअली अलिकति इम्प्रुभ चाहिँ हुँदै गयो। तर जतिको आउनुपर्ने, जति ब्लास्ट एन्ट्री हुनुपर्ने त्यो किसिमको कहिले भएन मेरो। अनि त्यसले गर्दा पनि होला सायद होइन, मेबी म अरू किसिमको चिजहरूमा म इन्भल्भ भएर पनि म धेरै त्यति म्युजिकल्ली एक्टिभ पनि भइनँ, स्टडी पनि थियो। त्योदेखि बाहेक म I used to be known as a sports person होइन।
ओके,
उतातिर म जहिले पनि प्यारलली दुईतिर चाहिँ म दुई तिन किसिमको काममा म बाँडिएँ, पढाइ, स्पोर्ट्स अनि म्युजिक, त्यसरी भयो।
म्युजिक। ओके, सो अब चाहिँ तपाईँले अब यो गजल एल्बम ल्याउन लाग्नु भएको छ है।
हजुर
सो गजल भनेको चाहिँ अलि एकदम अलिकति म्युजिकमा पनि अलि डुबेर सुन्ने, श्रोताले सुन्ने होइन, हतपत चाहिँ अब त्यति धेरैले मासले भन्दा पनि चुजी श्रोता दर्शकले मन पराउने विधा भनेर भनिन्छ।
हजुर हजुर।
किन नि त तपाईँ चाहिँ गजल किन चुज गर्नुभयो?
यो मेरो गजल चुज गर्ने मेरो कुनै इच्छा भन्दा पनि यो आएको चिज हो होइन।
Okay okay
जस्तै त्यही 71 सालमा मैले गरेको जिन्दगीले हिसाब माग्छ, एक्चुली त्यो मेरो लागि भनेर बनेको पनि थिएन, नढाँटी गर्नु भन्नुपर्दाखेरि मेरो, किनभने त्यो दौर मैले भने 60-61 सालदेखि त्यत्रो समय बिचमा मेरो त्यति इम्प्रेसिभ काम पनि भइरहेको थिएन र मैले जसलाई चाहिँ मैले आधार मानेर मैले प्रुभ गरेँ भन्ने खालको त्यो चिज पनि आइरहेको थिएन।
okay
कुनै कुनै राम्रो पनि थियो, नढाँटिनु भन्नुपर्दा कुनै कुनै कुरामा चाहिँ अब राम्रोसँग मिडियाबाट पनि गएन कुनै कुनै, अब तिनीहरूलाई चाहिँ अब त्यो किसिमले अन्याय नै गरे पनि भन्दिनँ, तर कस्तो भने एउटा समय नआएको भन्ने किसिमले म लिन चाहन्छु।
okay
त्यो किसिमको माहौल थियो। तर जिन्दगीले हिसाब माग्छको त्यो गजललाई चाहिँ मैले चाहिँ एउटा डमीको हिसाबमा गाउन पाएको थिएँ, एउटा अपर्च्युनिटी थियो। मैले चाहिँ एक्सपेरिमेन्ट भन्दा पनि त्यो मेरो चाहिँ बुवाको कम्पोजिसनहरू चाहिँ जेनरली मलाई राम्रो राम्रो सिङ्गरहरू पर्नु भने ल तँ गा नि त यसको डमी अनि भन्ने किसिमले मलाई प्र्याक्टिस पनि गर्ने किसिमको पनि एउटा कुरा आउँथ्यो र त्यो किसिमले गरिन्थ्यो।
एउटा एक्सपेरिमेन्ट।
अनि त्यही हिसाबले नै मैले गाएको थिएँ।
हजुर।
र यसको डमी मैले जब यसको लिरिसिस्ट यसको भनौँ न प्रड्युसरलाई पठाउँदाखेरि चाहिँ उहाँले चाहिँ एकदमै मन पराउनु, एकदम एप्रिसिएट गर्नु भने एकदम फ्रेस आवाज रहेछ, उहाँलाई नि युज गर्दा कसो होला भनेर कुरा राख्नु भयो उहाँले होइन। उहाँ चाहिँ त्यति बेला कोलोराडोमा हुनुहुन्थ्यो, भूपेन्द्र मत सर होइन।
ओके।
पछि नेपाल आउँदाखेरि म घरमा हामीसँगै हुँदाखेरि पनि मैले गाएको उहाँलाई थाहा थिएन कि, पछि भाइ यति यङ मान्छेले कसरी यसो गायो भन्ने किसिमको यस्तो कुराहरू पनि आयो।
ए आहा आहा।
तर यो क्वेसन चाहिँ मेरो धेरै नै आयो, किनभने नाम त्यति बेला म त्यति मिडियामा पनि थिइनँ।
हजुर। कति साल अगाडि रेकर्ड भयो यो गीत?
तर यो 71 सालको 71को हो।
71 सालमा। ओके।
जे होस् सबैले मन पराउनु भयो, त्यही हो भन्नुपर्दा।
हजुर, हस्, अहिले ब्याकग्राउन्डमा बजिरहेको छ, टाइम अलि दौडिरहेको छ, त्यही भएर ब्याकग्राउन्डमा हामीले राख्यौँ। यो गीत एकैछिन सुन्छौँ, जिन्दगीले हिसाब माग्छ।
हजुर हस्,
अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामी गायक अजर जङ्गमसँग छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
फोन आइरहेछ भनिराख्नु भएको छ कृष्णजीले, फोनतर्फ एकचोटि लागौँ है, अन्तिममै भए पनि।
हजुर हस्,
हेलो हेलो, हजुर नमस्कार। स्वर एकदम सानो आइरहेछ, केही भयो?
यहाँ हावा उन्डारीले गर्दाखेरि त्यस्तो भएको हो।
हजुर, अब ठुलै भयो। को बोल्नुभयो कहाँबाट?
म अमित कुमार चौधरी, आम्बासी उदयपुरबाट।
उदयपुरबाट अमितजी है। हजुर
धेरै दिनपछि तपाईँसँग कुरा गरेको हो।
हजुर हजुर, अजरजीसँग प्रश्न राखिहाल्नुहोस्, हामीसँग एकदम छोटो टाइम छ।
हजुर नमस्ते। नमस्ते दाइ।
नमस्ते।
हामी यहाँ सबै साथीभाइहरू मिलेर अनि तपाईँलाई के प्रश्न सोध्ने भनेर कुरा गर्दै थिएँ, अनि डायल गरेको लाग्यो पनि।
हजुर
हजुर हजुर,
अनि साथीहरूले भन्नुभयो तपाईँ यो गायक बन्नुको मुख्य कारण के हो र तपाईँ गायक नबन्नु भएको के बन्नुहुन्थ्यो भनेर भन्नु सोधेँ क्या त्यो।
ए हजुर,
हजुर, हस्, thank you thank you thank you so much for your question.
Okay, bye bye.
भन्नुहोस्, के भन्नुहुन्थ्यो गायक नबन्ने भए?
हजुर। गायक बन्नु त अब पक्कै पनि एकदम मलाई म्युजिकमै रहर लागेर म बनेको हुँ र सपना लिएर मैले बनेको हुँ होइन।
हजुर,
यदि म गायक नबन्ने भए म स्पोर्ट्स म्यान बन्थेँ, मैले अघि पनि भनिहालेँ।
तपाईँ हुनुहुन्छ नै नि होइन?
होइन, म रिटायर्ड भइसकेँ, रिटायर्ड भइसकेँ।
अहिले पो रिटायर हुनुभयो त?
हजुर
हजुर हजुर हजुर। र अब अन्तिममा छौँ हामी, तपाईँको नयाँ एल्बम भन्दा पहिलो एल्बम आकाश मिचिएको सहर, सफलताको कामना, अब यही हप्ता रिलिज, यो हप्ता आउने हप्ता रिलिज हुँदैछ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब वैशाखभित्र हुन्छ।
एक हप्ता त बाँकी छ वैशाख।
हजुर, वैशाखमै रिलिज भनेर भनेको छौँ।
अनि एउटा मलाई क्वेसन चाहिँ तपाईँको गीतहरू सुनेर कस्तो लाग्यो भने, तपाईँ चाहिँ आफूलाई कस्तो प्रकारको गायक भन्नुहुन्छ?
हजुर
एउटा चाहिँ एकदम प्यासनेट हुन्छ होइन, आफ्नै टाइपको मात्र गाउँ भन्ने हुन्छ नि, श्रोताले धेरै मन पराए पनि मन नपराए पनि त्यो मासमा भन्दा पनि एकदम चुजी टाइपको।
हजुर हजुर हजुर
एउटा चाहिँ अब सबै प्रकारको श्रोतामा चाहिँ पुग्ने भनेर भेराइटिज अफ सङ गाउने, कमर्सियल सङ्ग्स पनि गाउने होइन, तपाईँ चाहिँ कस्तो खाले गायक?
हजुर हजुर हजुर। अब I don't know है, म कलाकार हुँ, फेरि पनि म I want to repeat this thing होइन। रसिलो भन्नु मन लाग्छ। रसिलो भन्नाले चाहिँ अब रसयुक्त, रसयुक्त जसमा चाहिँ अब आफ्नो भाव चाहिँ एकदम भरपुर दिन सकौँ, एउटा म्युजिकलाई जस्टिफाई दिन सक्ने किसिमको गायकको रूपमा म चिनिन चाहन्छु।
ओके, हजुर।
म चाहिँ यसरी भन्न चाहन्छु। अब म्युजिकलाई जस्टिफाई भन्नाले अब हजुर हेर पनि मैले गरेको थिएँ।
जस्तै अघि भन्नुभएको थियो तपाईँले पप सङ्ग्सहरू पनि गाउनु भएको छ होइन, रक फ्लेभरमा पनि गाउनु भएको छ।
हजुर हजुर हजुर,
अहिले सुनेको गीतहरू त अब गजल टाइपकै भयो दुइटै होइन, टोटल गजल भयो।
गजल नै हो, गजलहरू हजुर।
सो त्यो रकमा वा पपमा पनि तपाईँ गाउनुहुन्छ पछि पनि?
अब हेरौँ कस्तो हुन्छ। मेरो मैले भने मैले जुन चाहिँ मेरो स्वरले चाहिँ जस्टिफाई गर्छ त्यो काम त म डेफिनेटली गरिहाल्छु।
त्यो त श्रोताले भन्ने हो नि, जस्टिफाई गर्यो गरेन,
होइन, आफूलाई पनि थाहा हुन्छ नि त मेरो स्वर यसमा।
पहिला आफूले गाउनु त पर्यो।
हजुर एक्ज्याक्टली मेरो खिल्छ कि खिल्दैन भन्ने कुरा आफूलाई पनि त कम्फोर्टेबल जोनमा बस्नु पऱ्यो होइन।
हजुर, तर कहिलेकाहीँ कस्तो पनि लाग्छ भने एकदम धेरै सोच्ने मानिसहरूले लाइफमा चाहिँ थोरै कुरा मात्र अचिभ गर्छ अरे क्या, किन यो ठिक हुन्छ कि हुँदैन धेरै हुन्छ नि, आफैले आफैलाई एनालाइसिस लामो गर्ने।
हजुर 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 हजुर
त्योभन्दा जे जे अपर्च्युनिटी आयो टकटक अब भन्दाखेरि एकदमै जे पायो त्यो त होइन होइन, लिँदै गयो, त्यो एनालाइसिस गर्नलाई त श्रोताले गर्छ नि त।
हजुर
अनि त्यसपछि तपाईँले यो चाहिँ म गाउँदिनँ पनि भन्न सक्नुभयो होइन।
हजुर हजुर हजुर
सो मैले चाहिँ पर्सनली के चाहियो भने यति राम्रो स्वर भएको गायकले धेरै धेरै गीतहरू गाउनुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद। म कोसिस गर्छु।
हजुर हजुर
अब डेफिनेटली तपाईँको कुरालाई म एकदमै माथि राखेर म अगाडि बढ्छु।
हजुर हजुर।
म definitely I have to do that, I know.
केही श्रोताले भन्न चाहनुहुन्छ आजको कार्यक्रम मार्फत?
डेफिनेटली म भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ जसले सुनिराख्नु भएको छ। अब होइन, तपाईँहरूले धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। प्लिज मेरो गीतहरू सुनिदिनुहोस्। मेरो युट्युबमादेखि लिएर सबै सोसियल साइटमा म आफू पनि प्रेजेन्ट छु होइन। पेजेसहरू लाइक गरिदिनुहोस्, मेरो गीतहरू बजाइदिनुको लागि रेडियो कान्तिपुरमा भनिदिनुहोस्, सुन्दै गर्नुहोस्। अझै म एकदमै माया गर्नुहुन्छ, अब त्यही भन्न चाहन्छु।
हामी बजाइरहेको छौँ।
सुनिदिनुहोस्, keep on listening good music. तपाईँले राम्रो म्युजिकलाई भोट गर्नुभयो भने राम्रो गीत मात्रै बज्छ।
हजुर। र अब लास्टमा गायनभन्दा पृथक एउटा प्रश्न, चुनाव आइरहेछ अर्को आइतबार, कतिको छोएको छ स्थानीय चुनावले?
हजुर प्लिज। हजुर हजुर, मलाई 0 0 0 JDR 0 छुनु पनि परेको छैन मलाई।
हो र? छोएको छैन? किन त यस्तो यस्तो युवाहरू नै यस्तो 0-0 भनेपछि अनि कहाँ जाने देश?
देशभन्दा पनि म म्युजिकलाई नै राम्रो गर्छु। आफ्ना यस्तो म चाहिँ के भन्ने खालको मान्छेमा पर्छु भने जस्तै होइन, I don't like interfering to anything to anybody होइन।
हजुर, okay ओके।
म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु, आफू तपाईँहरू जेमा राम्रो हुनुहुन्छ त्यो कामलाई राम्रोसँग गर्नु, देश बनिहाल्छ।
भोट त हाल्नुहुन्छ,
म चाहिँ त्यही भन्न चाहन्छु।
आफ्नो आफ्नो भोट हाल्ने अधिकार चाहिँ प्रयोग गर्नुहुन्छ?
त्यो पनि सोच्नुपर्छ।
यस्तो अब त्यो पनि सोच्नुपर्छ, गर्छु गर्दिनँ त्यो म भन्दिनँ, तर गर्ने अधिकार डेफिनेटली म युज गर्छु, तर त्यो बारेमा म इलाबोरेट गर्न चाहन्न।
ओके छ।
म एकदमै स्वच्छ अहिले चाहिँ एकदम कलाकार भएर बस्न चाहन्छु।
ओके हजुर, अन्तिम गीत कुन राख्छौँ आजको कार्यक्रममा?
हजुर, अलिकति डिफ्रेन्ट किसिमको मुजरा जसमा यस्तै हुन्छ, भूपेन्द्र महत सरको रचना, त्यसै गरी किरण कँडेल दाजुको सङ्गीतमा रहेको एउटा मुजरा, त्यो सुनाउन म चाहन्छु।
ओके ओके, यो पनि यो नयाँ एल्बममा छ, पहिलो एल्बममा।
त्यो एल्बममा पनि रहन्छ। हजुर हजुर,
हजुर, हस्, thank you so much for your time today Azhar Jangam, र तपाईँको एल्बमको लागि र तपाईँको सम्पूर्ण करियरको लागि धेरै धेरै शुभकामना।
thank you very much for coming.
हजुर श्रोता, अजर जङ्गमको यो एल्बम आकाश मिचीको सहरबाटै छ यो गीत। यसै गीतका साथ कृष्णजीलाई यो प्राविधिक टेक्निकल सपोर्टको लागि धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु। नमस्ते, bye and have a great day.